सो अलराइट गाइज, ट्याटु हान्नु पर्ला जस्तो आज चाहिँ। त्यही नै हो गाइज, अब बाइकमा भ्लग आउनु छोड्यो, एमआरबी दाइ ठुलो भयो भन्नुभयो रहेछ होइन। अब के भन्दैन, अब आउँछ नआउने होइन। त्यही नै हो, अब हामी लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। कहाँबाट जाने, पुरै जाम होला।
किन अफ भएको यो?
गीत नबजाउने एकछिन त्यहाँ ब्लग गरेर। सो त्यही नै हो गाइज, अब बाइक पनि बनाउनु दिएको छ, एकचोटि बाइक हेरेर जाने हो कि के हो यार बाइक के। अब एकचोटि हामी त्यसो भनेपछि लाजिमपाट जाऊँ होइन, हाम्रो सिएक्स सर्भिस सेन्टरमा जाँदैछौँ हामी अब चाहिँ। एकचोटि सिएक्स सर्भिस सेन्टरमा गइसकेपछि चाहिँ टक्क लाएर हामी फेरि उतातिर जानेवाला छौँ। ओ my God, केटी जिस्काउँछस् बोका। फुटला मेरो क्यामेरा नयाँ डिजिआईको क्यामेरा हेर्न सक्नुहुन्छ, कस्तो क्यामेरा हो मेरो फुच्चे क्यामेरा, नमस्ते क्यामेरा। मैले अस्ति यो क्यामेराहरू, मेरो मलाई चाहिने सामानहरू, मेरो मोजाहरू सबै मैले के अरे एउटा भिडियो बनाएर हालेको छु। मेरो सामानहरू, मेरो सामान त खासै केही छैन, तर के के छ भनेर चाहिँ हेर्नको लागि चाहिँ योभन्दा अगाडिको एउटा मेरो नयाँ सामान आयो भनेर कन्टेन्ट राखेर बनाएको छु। सो हेर्नु होला गएर, भिडियोलाई सेयर हान्नु होला। अनि यो भिडियोको लाइक एम चाहिँ गाइज बनाऊँ न कति 50,000 है, लाइक एम 50,000 ड्याम ड्याम हान्नु पऱ्यो गाइज अब। अनि कमेन्ट हान्नु पऱ्यो सबैजनाले। कमेन्ट एम चाहिँ कति राख्नु, जे हाने नि हुन्छ कमेन्ट गाइज, लभ रियाक्ट हाने नि हुन्छ, एउटा केही न केही जे हाने नि हुन्छ गाइज। 25,000 कमेन्टको एम राखौँ है, सबैजनाले हान्नु पऱ्यो। ल फास्ट फास्ट गाइज, अगाडिको भ्यू हेर्न सक्नुहुन्छ। पुलिस त अहिले फेरि क्यामेरा हाट्न सक्ने देखेन, गाडी गर्न खै यहाँ उस नि छैन त्यहाँ red light. So right guys, मेरो बाइक सब रेडी भइसकेको छ। गाउँमा हुने बेला सस्पेन्सन लिक भएको थियो होइन, अनि अहिले सस्पेन्सनको यो फेरेको जस्तो छ। मोटामोटीको चाहिँ सस्पेन्सन ठिक छ, ब्रेकहरू सब ठिक छ। यो पछाडिको ब्रेक लाउने नलाउने गर्छ क्या टाइम टाइम, के भएको र?
यो हराउने।
तातेर होइन कि यति अहिले फेरि लाउँछ होला सायद। मैले त्यो डिस्क प्याड नै फेरिनु पर्ने, तर चल्न चल्ला नि यो डिस्क प्याड त होइन, त्यही त ठिक छ। सो बाइक अलिअलि हेरेँ होइन, बाइकमा खासै त्यस्तो त्यही लिक मात्रै बनाइरहेको छ। एकचोटि त ब्रेकिङ पनि हेरेर पनि हुन्छ हामीले अब होइन, अनि हेर भनेको छु। अब हामी जानुपर्ने हुन्छ। बाइक हेरियो, बाइक हेरेर मात्रै याद आउँछ नि त, माया लाग्यो जस्तो हुने क्या। सो अब हामी चाहिँ लगनखेल जाँदैछौँ बिस्तारै आनन्दले। सो त्यही नै हो गाइज, अब त्यहाँ आज ट्याटु हानिन्छ कि हानिन्न let's see गएर होइन। त्यहाँ मलाई अहिले जोस आएन, तर त्यहाँ बेला जोस आउनु सक्छ कि। अनि हानौँ कि नहानौँ, हानौँ कि नहानौँ, मन लाग्यो भने एउटा ट्याटु ड्याममा हानिदिनु पऱ्यो हातमा। सो सबैजनाले मेरो नयाँ इन्स्टाग्राम खोलेको छ गाइज, यसको लिङ्क चाहिँ तल कमेन्टमा पिन आउट गरेको छ, गएर फलो गर्नु होला नयाँ अपडेटको लागि सबैजनाले। ल फास्ट है, एकछिन भिडियोलाई पज गरेर लिङ्क क्लिक गरेर, नभए bbjang.thapa हालेर। मेरो पुरानो इन्स्टाग्राम र डिसेबल भयो, के गर्नु अब दैवको आँखा लागेपछि म के नै भन्न सक्छु र। कर्नरिङ मिठो कर्नरिङ हानिन्छ नि त मेरो गाडी हिल्दाखेरि। सही हो। तर गाडीमा घुम्नुको मजा पनि छुट्टै। सुरुमा बाइक नहुने बेला बाइक भयो त यस्तो माया गर्थेँ मैले, यस्तो पुस्थेँ, यस्तो फोहोर नगरिकन राख्थेँ भन्ने हुन्थ्यो। अनि फेरि बाइक भएपछि फेरि एक दुईचोटि पुसिन्छ होइन, अनि मतलबै हुन्न रहेछ कि भन्नाले ए छ त छ अहिले पुसौँ ल, जति पऱ्यो पनि फोहोर हुन्छ भन्ने हुन्छ। अब गाडी किन्ने सोच्नु भन्दा मलाई डेन्जर सफा गर्छु होला, एक दिन नबिराइकन जहिले धुन लैजान्छु होला भनेको, यहाँ नधोएको एक हप्ता भइसक्यो गाडी आफैले पुसेर, टाइमै हुन्न यार बिजी भएर होइन। सो कतिजनालाई हुन्छ यो प्रायः जस्तो सबैलाई हुन्छ होला कि, नहुने बेला कस्तो हरि भए नि हुन्थ्यो भन्ने हुन्छ, भइसकेपछि ल बाल त हुन्न होइन, तर
जतिले पनि पुग्दैन भन्नु, जतिले पनि पुग्दैन कि।
जति जे गरे पनि पुग्दैन रहेछ कि।
त्यो फुलफिल भएपछि अरू चाहियो।
सो त्यही हो, त्यो फुलफिल भएपछि चाहिँ अरू नै चाहिने रहेछ। त्यो भएको कारणले चाहिँ बिस्तारै टाइम अनुसार चल्नु पर्ने रहेछ क्या गाइस। के चाहिन्छ आफै टाइमले आफैले पुऱ्याइदिएर रहेछ क्या, कोसिस गर्न चाहिँ छोड्नु हुन्न रहेछ होइन, तर हुन्छ नि त अब
लागि।
लागि पर्नु पऱ्यो गाइस, केही कुरालाई गिभअप गर्नु भएन, छोड्नु भएन होइन, बिस्तारै फोन आएको अवस्था छ। सही हो। र अब अगाडिको भ्यू हेर्न सक्नुहुन्छ बिस्तारै। फाइनली गाइज हामी चाहिँ यो पुतली सडकको जाममा अड्केको अवस्था छ। अब हामीलाई ललितपुर जानको लागि अझ कति टाइम लाग्ने होला। Let's see guys. अब गएर कारपुल गर्ने भन्दै थियो पोखरा गएर नेसन पुनले, त्यो इन्डियन आइडलको, ए सरी नेपाल आइडलको पार्टिसिपेन्ट। अनि टक्क गएर गिटार बजार जिङ जिङ हालेर गाउन हिँड्नुपर्छ, सही गर्नुपर्छ। यस पोखरा गएपछि रमाइलो हुन्छ। अगाडिको जाम हेर्नै मजा हुन्छ क्या, कुरा सुन्दैन नि, कुरा सुन्दै जाम हेरेको अरे उनीहरू के के हो र यहाँ अड्केन क्या कतिले अरे पुरै जाम भयो मान्छेहरू सबै हिँडेको छन्। सो तपाईँले हेर्न सक्नुहुन्छ यो काठमाडौँको जाम, ढुट्टो जाम भएको अवस्था छ। यो बा अघि म यहीँ फसेको क्या, यस्तो स्कुटर भयो भए मुम्बई दिन्थेँ, मान्छे भयो यस्तो यता उता हिँडे नि भयो होइन, यस्तो यस्तो हिँडे नि भयो। सही हो। आइट हेलो thank you. सही हो सही हो। अब हामी यहाँ मेरो हातमा ट्याटु हान्ने कि नहान्नेले चाहिँ हामी ट्याटु हाउसमा आइसकेको अवस्था छ। अनि यहाँ देखेर ट्याटु ए सही हो सही हो। तिम्रो पप्पी हो यो। सो अब चाहिँ म एकछिन त्यहाँ साथीलाई भेट्न जानुपर्ने हुन्छ। अनि यसपछि चाहिँ हामी यहाँ ट्याटु सपमा आएर, सो मेरो ट्याटु सपमा आएर, आइ मेरो ट्याटु खै, मेरो ट्याटु यहाँ छ फेरि गाइस, मैले हानिसकेको छु पहिल्यै। सो टेम्पोररी ट्याटु हो। अनि खास चाहिँ मलाई हान्न चाहिँ मन त लागेन, तर के हुन्छ फ्युचरमा हेरौँ ल। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। So thank you. So all right guys, so अब मैले ट्याटु हानेर निस्किसकेँ, फेक ट्याटु होइन, त्यो चाहिँ सही हुँदो रहेछ कि। अब ट्याटु हानेर हात बिगार्ने भन्दाखेरि फेक ट्याटु हान्यो, 2-4 महिनाको रङ्ग गऱ्यो अनि फेरि फाल्यो, यही नै भन्न चाहन्छु म। र त्यसपछि चाहिँ अब यहाँ यस्तो जाम परेको।